प्रचण्डलाई र देउवालाई दुईटैलाई गाड्न सक्ने अवस्था यिनको चाहिँ छ। त्यसैले ओलीले यो ठुलो हतियार आफ्नो बनाएको हुनसक्छ। अब ओली एज अ प्रधानमन्त्री झगडा गर्ने हो बालनसँग, प्रचण्ड घायल बाघ हुन्, अहिले घायल बाघै हुन्। र ओली जुन चाहिँ अगाडि बढाएको छ नि, यो प्रचण्डलाई र देउवा टार्गेट गरेको छ। देउवा त बुझ्दैन, उता अब भेडो भएर बसिरहेको छ, प्रचण्डले बुझिसक्यो। अब प्रचण्ड चाहिँ नि डेफिनेटली पनेटी कस्तो मात्र होइन, पहिलेको 1 लाख उथल पुथल र 1 लाख र चाहिँ ढुङ्गाको बदला पत्थर हान्छु भन्ने कुरा अब त्यो आउँछ प्रचण्डको। ऊ पनेटी मारेर बस्ने मान्छे प्रचण्ड होइन भयो।
डाक्टर साहब स्वागत छ।
Thank you.
Doctor साहब, 18 वर्षपछि टिआरसी विधेयकमा सहमति जुटो भन्ने समाचार सुनियो। त्यसका केही खाकाहरू, त्यसले अघि सारेका प्रावधानहरू पनि सञ्चार माध्यमहरूमा आए। यो 18 वर्ष गिजोल्ने के हो, को हो र 18 वर्षपछि सहमति जुटेर अब पीडितले पाउने न्याय पाउने सम्भावना कति देख्नुहुन्छ? यो टिआरसी विधेयकको बारेमा जुटेको सहमतिलाई एउटा नागरिक अगुवाको हिसाबले, सचेत एउटा नागरिक कर्मीको हिसाबले यसलाई कसरी लिनुभएको छ? यसबाट कति आशा गर्ने?
या पहिलो कुरा त यति वर्ष किन भएन त केही तीनचोटि प्रचण्ड प्रधानमन्त्री र चाहिँ नि एकचोटि बाबुराम भट्टराई प्रधानमन्त्री बनायो भने त मुख्य त माओवादीको कुरा थियो नि त, केही पनि भएन नि त। किन त भन्दाखेरि यिनीहरूलाई गर्नु नै थिएन, किनभने यो विधेयकमा कुरा जब आउनु थाल्छ नि तब त अब ओपन नै हुन्छ। भएपछि त यिनीहरू इन्टरनेसनल कोर्टमा उभिन सक्ने अवस्था आउँछ यहाँ। त्यसरी यिनीहरूले ज्यान गए पनि यो अगाडि नबढाएको कारण त्यो। हेर्नुहोस्, यो भेरी इम्पोर्टेन्ट कुरा छ। न त किन त प्रचण्ड तीनचोटि, बाबुराम एकचोटि, चारचोटि त भइसक्यो नि त। अनि मेरो पहिलेदेखि मेरो विचारमा यही थियो कि यिनीहरूले जानी जानी नगरेका हुन्, पीडितले दुःख पाए पाउन्, आफू बस्नु पर्यो। यहाँ त त्यही त सबै त्यही हो नि, होइन जे पनि त खान नपाए नखान नपाओस्, मैले खाए पुगिहाल्छ नि, यही अवस्था।
त्यही हो, अहिलेसम्म गरेको त्यही छ,
कि अब यहाँ मैले जब त्यो देखेँ यसपालि चाहिँ यो मलाई फर्स्टमा के झलास लाग्यो भनेदेखि यिनीहरूले ल्याएर एकदम खुब एकदम तिनजनाले एकदम गजबको एकदम काम गरे भने देखाएको छ नि। मैले यसो विचार गरेँ, पीडित खोइ कतै पनि पीडितको एउटा व्यक्ति रिप्रेजेन्टेटिभ यिनीहरूको मिटिङमा देखिनँ मैले, एउटा छैनन्। न यो त्यही पीडितको एउटा रिप्रेजेन्टेटिभ प्रतिनिधि न यताका न उता।
प्रतिनिधि पनि छैन।
अब प्रब्लम छ पीडितको, उनले कसरी आफ्नो पीडा हटाउनु भन्ने कुरा परेको छ। यहाँ त के देख्छु भने उनको त कतै नाम निशान नै छैन।
पीडकहरू बसेर उपरको लाएर चिया खाँदै त्यसरी बनेको छ यो
अब यो देउवा पनि पीडक, प्रचण्ड पनि पीडक नै हो, माथिल्लो तहमा पीडक नै दुइटै, उनका कार्यकर्ता तल उनका आर्मी तल चाहिँ पीडित हुन्, त यिनी त पीडक हुन्। भनेदेखि यिनी आफूलाई बस्ने त अहिलेसम्म यो टिआरसी ल्याएन नि त। भनेदेखि खै एउटा म छक्कै परेँ, कतै कुनै यिनको नाम निशान, बेपत्ताका परिवारको चाहिँ सङ्गठन छ, जनमुक्ति सेनाका छ, अब त्यो लेनिन के विष्ट हो के भन्छ बाल ऊ लागे छ, कसै कतैको कुरा चाहिँ यतिसम्म चाहिँ अब बाल सेनाको त नाम पनि छैन, बाल सेना भन्ने शब्द पनि कहीँ छैन।
बाल सेनाको बाल सङ्घ।
किनभनेदेखि त्यो क्राइम अगेन्स्ट ह्युम्यानिटी हुन्छ।
तर छ यो बाल सेनाको प्रसङ्ग पनि अहिले अब विधेयक बन्दा त्यो राखिन्छ राखिँदैन।
बाल
अहिले खाकामा छलफलमा चाहिँ हिजो सुन्दा मिडियामा चाहिँ सुनियो,
भएन यसो बाल सेना भनिया छैन, अयोग्य लडाकु भनेका छ, बाल सेना भन्ने शब्दै छैन। त्यही त गजब भएको छ। हिजो ह्युमन राइट्सको मान्छे बोलिसक्यो, हिजो एमनेस्टी इन्टरनेसनल मिटिङमा बोलिसक्यो, चरण प्रसादले पनि बोलिसके कि बाल सेनाको त नामै छैन कतै पनि। त्यो अयोग्यमा अयोग्य सेना भनेर तर बाल सेनाको किन चाइल्ड, त्यो त चाइल्ड अब्युज हो नि त, त्यो त क्राइम अगे बच्चाहरूलाई आर्मी प्लेन उसमा लडाइँमा लड्नु छ, क्राइम अगेन्स्ट ह्युम्यानिटी, किन बच्चा त क्राइम अगेन्स्ट ह्युम्यानिटी हुन्छ है, त्यो पनि छैन। अनि मैले देखेँ यिनीहरूले चाहिँ नि सुप्रिम कोर्टले अब अगाडि हेर्दाखेरि सुप्रिम कोर्टले चाहिँ नि 64 साल जेठको 18 गते खिलराज लेग्मी र कल्याण श्रेष्ठको इजलासले चाहिँ नि के पास गरेछ भनेदेखि अहिलेसम्म कुनै नाम यो बेपत्ता यो हाम्रो यो टिआरसीको लागि न कानुन छ न ऊ आयोग बनाएको छ, तर अब तुरुन्तै कानुन बनाउने आयोग बनाउने, तर यसमा अनिवार्य रूपमा इन्टरनेसनल स्ट्यान्डर्डको मान्यता हुने गरिकन महिला र पीडित पक्ष हुनैपर्छ, यो क्लियरली उनले नै भनेका छन्।
अदालतको आदेश त्यो छ।
एब्सोल्युटली। तब त्यति हुँदा हुँदै अहिले त्यो स्टेपमा त्यो भन्छ अहिले यो सबै यत्रो छलफल उनीहरू मिलेर त पीडितले त खोइ इन्भल्भ छैन नि त। पीडितले भनिन्छ हामी त मान्दैनौँ यो कुरा, कसरी मान्ने हामीले? यहाँ त कति कुरा अस्पष्ट छ। अब यहाँ एक एक्जाम्पल दिउँ, एटर्नी जेनरल चाहिँ नि कुनै सरकारी को सम्बन्ध कुरा पऱ्यो भने एटर्नी जेनरल दिने रे। एटर्नी जेनरल दिएर त्यो उसले उसको स्वविवेकमा छोड्ने। टिआरसी या जो आयोग भन्छ उनलाई त यो अधिकार दिनुपर्छ कि तिमीले भनेको कुरा लागू हुने गरी हुनु पर्यो। यिनले सिफारिस लेखेको सिफारिस गर्ने रे, अनि एटर्नी जेनरलको अफिस चाहिँ नि त्यो अगाडि बढाउने कि नबढाउने उनको चाहिँ उसमा हेर्नुहोस् त। अहिले रवि लामिछाने केस भयो, रवि लामिछानेको केसमा एटर्नी जेनरलले क्लिन चिट दिए होइन, आखिरमा सुप्रिम कोर्टले के भन्यो, निकालेर सबै कागजपत्र भन्यो कि कसरी यो कस्तो यो कुरा हो यो।
क्लिन चिट दिइहाल्यो त्यहाँ।
आखिरमा गएर के देख्यो भने उही सरकारहरू यही आफ्नै सरकार, यिनीहरूलाई थाहा छ आफ्नै सरकार हुन्छ, यिनीहरूलाई थाहा छ तिनवटा मध्ये त घुमीफिरी उनीहरू त हुने हुने, एटर्नी जेनरल आफ्नो अन्डरमा अथवा तैँ बी चुप मै बी चुप मिलिजुली काले काले मिलेर खाउँ फाले भनेदेखि उनीहरूलाई थाहा छ कि एटर्नी जेनरल आफ्नै हातमा हुन्छ। सो हरेक कुरा एटर्नी जेनरल पठाइदिउँ, उसले चाहिँ यसले चाहिँ अँ यो गर्न पर्दैन, यो मुद्दा गर्न पर्दैन भनिदियो, कुरा सिद्धिहाल्यो।
डाक्टर साहब, यो एउटा अनौठो कुरा चाहिँ जस्तो यही बेला यो युद्ध अपराधको भारी चाहिँ किस्तीमा केपी ओलीले किन ग्रहण गर्न खोजेको होला?
केपी मैले यो अर्को के विचार देखाइदिएँ भने अहिले यो जे भएको छ नि हतार हतारमा भएको छ एकदम
एकदम रफ्तारमा हतारमा 18 वर्ष नभएको काम 18 सेकेन्डमा सक्नुपर्छ भने जस्तो
हो। यो ओलीले अहिले अरू त केही गर्न सकेको छैन, अरू त सबै चाहिँ प्लानमा छ, यो त निर्देशन दिनमा च्याम्पियन भएको छन्, नीतिगत के सिद्धान्तिक, नीतिगत सिद्धान्तिक कुनै सदाचार भनिएको छ। ओ माने जम्बो सचिवलाई राखेर मन्त्रीलाई राखेर चाहिँ निर्देशन दिन 18 बुँदे 20 बुँदे ओली गरिरहेको छ, त्यो त के जनताले केही पाएको छैन। अब जनताले केही त देखाउनु पर्यो, के देखाउने? यो फास्ट ट्र्याकमा लगेर उनलाई के गराउनु छ न। Oli is the one person जो कम्प्लिटली चाहिँ नि जनयुद्धको चाहिँ विरोधमा थिए। त्यही एउटा व्यक्तिमा गिरिजा पनि होइन, आखिरमा गएर मेलमिलाप गरे, अरू कोही थिएन, यही एउटा ओली मात्रै चाहिँ सधैँ यो हुँदै यो युद्ध नै होइन, यो चाहिँ यो राष्ट्रिय काम हो भनेको थियो कि। त्यही उसलाई किन तपाईँ ठिक भन्नु, किन यसो हतार परेको त? उसलाई केही न केही देखाउन मैले यसो गरेँ भने देखाउनु परेको त्यो त फास्ट ट्र्याक यसो जाँदैन। यहाँ त अहिले त्यहाँ त म देख्छु त्यो तिनजना बसेको ठाउँमा त कुनै न कुनै दिन भने पनि त नेसनल ह्युमन राइट्स कमिसनको मान्छे बनाउनु पर्थ्यो। हाम्रो मानव अधिकारमा काम गर्ने कतिवटा समूह छन् यहाँ छन् नि त, तिनीहरूलाई बनाउनु पर्थ्यो। पनि यस्ता यस्ता व्यक्ति बोलाएर अनि पीडितलाई र पीडितका दुवै पक्षका लागि राखेर हामीले हेर्न पाउनु पर्थ्यो कि यिनीहरूसँग पनि आज उसँग छलफल भएको छ, उसँग यिनीहरूसँग छलफल गरेर के बिग्रिन्थ्यो होइन। तिनजना बसे हामीले गऱ्यौँ तिनजना, अनि यो चाहिँ अब बर्तौलाले चाहिँ एकदम हामीले चाहिँ नि इन्टरनेसनल ह्युमन राइट्सको हेरिकन हामीले इन्टरनेसनल मापदण्ड हेरी हामीले गरेको थियो, तिनीहरूले भनेर हुन्छ। त्यो एक दिन कुनै जेन्युन पीडितलाई या यसमा जानकार मान्छेहरू न्युट्रल इन्डिपेन्डेन्ट मान्छेलाई राखेको छैन। हेर्नुहोस् त, यी सबै आफ्नो दुनो सहन मान्छे काम मात्रै भइरहेको छ यहाँ। अनिखेरि कसले मान्य भन्नुहोस् यहाँ यो त भने। अनि मैले हेर्दाखेरि त फेरि अर्को कुरा, यत्रो काम गरेका छन्, सबै कुरा छ, तर यो त याद गर्नुभएको छ, टाउकीहरू जसले निर्देशन दिए, जसले जनयुद्ध सुरु गरे, जसले टाउको मूल्य 50 लाखमा तोके, तिनको बारेमा एक शब्द
टोके, त्यहाँबाट आएर राज्यमा लुटपाट मचाए, सारा सेवा सुविधा लिए, परिवारको ऐशाराम गरे, अरूलाई खरानी बनाएर आफ्नो परिवारलाई रानी बनाए।
हेर्नुहोस् त, एक बस। अब यहाँ अब के हुन्छ भने फलानुले चाहिँ नि उसलाई चाहिँ अपहरण गरेको थियो, उसलाई चाहिँ दण्ड दिने, उसलाई चाहिँ उसले गरेको थियो, यो त तल्लो तल आयो
तलका कार्यकर्ता जनता सक्ने कुरा अझ युद्ध भड्काउने कुरातिर गयो,
बस। अब माथिल्लो तहको चाहिँ नि जसले गरिरहेका छन् अर्डर दिएको चाहिँ यसलाई ठोक, यसलाई मार, यसलाई चाहिँ हातखुट्टा काट, त्यो अनि यसको टाउको मूल्य त्यो टाउको काटेर ल्याए मलाई बोरामा हालेर ल्याइदिए पैसा लग भने त्यो कहाँ हो त? मलाई भन्नुहोस् त, कतै छैन, मेन्सनसम्म पनि छैन।
त्यो त टिआरसीमा आउँदै आएन।
त्यो चाहिँ नि यसमा चाहिँ नि माथिल्लो तहका व्यक्तिहरू पनि यसमा इन्भल्भ, यसलाई चाहिँ हामीले तान्न पर्छ भने कतै पनि छैन। किनभने किन गर्छ त? यी तिनजना बसेका छन् नि त्यहाँ, अब यिनीलाई दिने कसलाई? त्यही तिनवटा ए सेकेन्ड तहका टाउकेहरू तिनवटाले अब माथिल्लो जो दोषी खास छन् तिनलाई चाहिँ दिने भन्नुहोस् त मलाई। अब यो के हो यो? माने विचार गर्नुहोस् त, जो टाउकीहरूले त्यो बेलामा टाउको काटेर लिए, प्रचण्डको टाउको काटेर लिए भने कसले भनेको? देउवाले होइन? देउवा र देउवा सरकारले भने टाउको प्रचण्डको टाउको बोरामा हालेर 50 लाख लग भनेको होइन?
त्यो खै त मेन्सन त्यस्तो कुरा त हुनुपर्छ पर्दैन, नथिङ। माथिल्लोलाई सबै कम्प्लिटली ऊ छोडिदिएको छ, तल्लोको चाहिँ नि सबै अब एक एक चाहिँ उही यहाँ पनि त्यही त हो नि, मन्त्री सन्त्री छोड्ने, बैदार खैदार सबैलाई भ्रष्टाचारमा मुछ्ने, त्यही त हो नि कुरा। यही कुरा त्यही मनस्थिति यहाँ पनि आएको छ। त्यसैमा चाहिँ टाउकीहरूको नथिङ, त्यत्रो युद्ध गराए, त्यत्रो चाहिँ दुईवटा भिडन्त गराए, आफूहरू मजासँग बसेर कोही दिल्लीमा बसे, कोही चाहिँ यहाँ मजासँग चाहिँ आफ्नो चाहिँ आफ्नो मन्त्री क्वार्टरमा बसेर सिंहदरबारमा बसे, दुईवटा मजासँग बसेर गरे, भिडन्त अरूलाई गराए। अनि उनीहरू चाहिँ त्यही तलका हेर्नुहोस्।
अहिले अपराधी चाहिँ तलका तिनै पीडितहरू अपराधी हुन् भन्ने कोणबाट आइरहेछ यो टिआरसी।
अनि म त्यही सबै देखेर मैले पनि वाह यो त गजब कुरा हो। फेरि के छ भने सरकार स्पोन्सर्ड, गभर्मेन्टको स्पोन्सर भएको टर्चर, किलिङ्स, एब्डक्सन, यी क्राइम्स अगेन्स्ट ह्युम्यानिटी हुन्। तर अब हाम्रो त्यहाँ मेन्सन एउटा छैन कि जाने भैरवनाथ गणको के हुन्छ, ओके, दोरममा घटनाको के हुन्छ, त्यस्तो खालको घटना केही मेन्सन छैन यहाँ।
अब माडी के हुन्छ? चितवनको माडी
माडी के हुन्छ, माडी के हुन्छ? दोरममा घटना हेर्नुहोस्, इनोसेन्टलाई 12-13 ल्याएर ड्याम ड्याममा पारेछ। अब त्यो त जनयुद्धको टाइममा भनेपछि त त्यो त जानी जानी स्टेट स्पोन्सर्ड किलिङ हो नि। अब भैरवनाथ गणको स्टेट स्पोन्सर्ड बेपत्ता परिवार किलिङ पनि हो नि त है। चाइल्ड सेनाको ह्युमन राइट्सको अगेन्स्टमा हो माने क्राइम्स अगेन्स्ट ह्युम्यानिटी हो नि त। नथिङ, नो मेन्सन यस्तोमा के हुन्छ भन्ने कुरा। अनि यो के हुन्छ भने यो लगाएर विधेयक पास गर्छन्। अब सुप्रिम कोर्टले भनेको छ कानुन बनाउँदाखेरि बनाऊ, तर आयोगमा चाहिँ नि they must be महिला पनि र पीडित पनि। अब के गर्छन्, महिला पार्टीको मान्छे भनिदिन्छन्, पीडित भनेर पार्टीकै कुनजना हालिदिन्छ, सिद्धियो
झोले एउटा ल्याएर दुई चार लाखमा बिकायो, एउटा मान्छे ल्याएर राखिदियो, सकिगयो।
सिद्धियो। होइन आफ्नै पार्टीको गरेको चाहिँ हरेक कुरामा गरेको त्यही छन्।
अहिलेसम्म त्यही त गरेका छन्। पीडितले न्याय पाउने कुरा छैन। पीडित त आधारभूत निमुखो छ, उसले बोल्ने आवाज राख्ने ठाउँसम्म पाइराखेको हुँदैन।
एउटा प्रतिनिधिसम्म पनि यिनीहरूले कुरा गरेका छैन। भन्नुहोस् त मलाई।
डाक्टर साहब, अब के हुन्छ त? यो अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान जाला, मानव अधिकारवादीहरूको ध्यान जाला।
ओ यो त
अब यो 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 विषयले अब कतिको साकार रूप पाउला त?
मानवाधिकारवादीले हिजो एमनेस्टीमा हिजो कुरा भइसकेछ र अरूसम्म अरूको पनि कुरा गरिसके। फ्रेङ्कली स्पिकिङ यिनीहरू एक्सेप्टेबल छैन। अब मानव अधिकारलाई एक्सेप्ट छैन भने पीडितलाई एक्सेप्ट हुन्छ? दुवैतिरको पीडितलाई एक्सेप्ट हुन्छ? किनभने उनीहरू चाहिँ पाउने, उनीहरू के त्यो ऊ पाउँछन् के, त्यो चाहिँ रेट्रिब्युसन त्यो उनीहरूको चाहिँ उनीहरूको राहत चाहिँ हामी पाउँछ, त्यो दिनेमा हुन्छ के?
राहत दिने,
यो त कुरा के पनि जघन्य अपराध भएको छ।
मान्छे मारेर मूल्य दिन्छु भन्ने, हिजो शेरबहादुरले टाउको काटेर ल्याउनु 50 लाख लानु भने जस्तो कुरा भयो।
बस बस त्यति हो, उही टाउको काट बजा बस। हेर्नुहोला आखिरमा
यहाँ मानवीय कुरै छैन।
कम्प्लिटली छैन। त्यसैले इन्टरनेसनलले यो कुनै हालतमा यसलाई एक्सेप्ट गर्दै गर्दैन। यहाँका मानवाधिकारले बोलिसके, तिन चारजना हिजै पनि बोलिसके कि यो एक्सेप्टेबल छैन भने यो यसमा कुनै सम्बोधनै भएको छैन। र मुख्य कुरा यिनीहरूलाई इन्भल्भ हुनुपर्छ पर्दैन त भन्नुहोस् मलाई। जो मानव अधिकारको क्षेत्रमा यहाँ इन्डिपेन्डेन्टली काम गरेका छन्, एमनेस्टी छन् होइन, अनि हाम्रो अर्को पनि छन्, अर्को पनि र के भइगयो, नेसनल ह्युमन राइट्स कमिसन त छ नि बाबा, तिनीहरू त इन्डिपेन्डेन्ट ऊ हो नि त, तिनीहरू त ऊ हो नि संवैधानिक स्तरका हुन् नि त, तिनलाई पनि कमसेकम बोलाएर चाहिँ त्यो छलफलमा उनलाई पनि भाग लिनुपर्छ पर्दैन? नथिङ। नेसनल ह्युमन राइट्स कमिसनलाई पनि यस्तो बाइपास गर्न पाइन्छ भन्नुहोस् त? अब नेसनल ह्युमन राइट्स कमिसन हालेपछि केही न केही हुन्थ्यो। म त भन्छु कि चाहिँ यति ठुलो इस्यु परेको थियो, अब त हामीले त बरु इन्टरनेसनलको ख्याति प्राप्त यस्तो द्वन्द्वमा काम गरेको कसै एकजना भए पनि ल्याऊ, साउथ अफ्रिकाको ल्याऊ, जेसुकै ल्याऊ। यहाँ भन्छ हामी साउथ अफ्रिकाको मोडलमा गए, नेल्सन मण्डेलाले एक वर्षभित्र टुङ्गो लगाएका थिए, 18 वर्षमा टुङ्गो नलाउने। अब साउथ अफ्रिका मोडल भन्न पाइन्छ? त्यो भनेर
डाक्टर साहब, अब के भन्न चाहनुहुन्छ यो विषयमा पीडितहरूलाई?
आफूले पीडितले यो मान्ने कुरै आउँदैन, पीडितले कुनै हात मान्छ, मान्ने मान्दैनन्। म त मान्दिनँ भने पीडितले मान्छन्, म त पीडित होइन नि, तर म पीडितलाई लडेको मान्छे त हुँ, पीडित त म होइन, तर भैरवनाथ गौणको बाहिर पनि धरना बसेको पनि छु, लालटेन जुलुसमा पनि भाग लिएको छु, बार बार बोलेको पनि छु यिनको लागि, साथमा जुलुसमा पनि गएको छु। तर मलाई त मान्यता भएन भनेदेखि त्यो बिचरा पीडितलाई मान्ने हुन्छ? त्यो लेनिन विष्ट बिचरा दौडा दौडी छ, इन्टरनेसनल कोर्टमा जान्छु भन्यो, अस्ति मात्रै भन्यो, उसको सम्बोधनै भएन नि त। नै क्या हो यो? त्यसैले अहिले यहाँ म सुन्छु घैँलोको कुरा चाहिँ, घुइँलोको कुरा चाहिँ के भने यहाँबाट न्याय पाउन सकेन भनेदेखि अब यो आयोग मात्रै बनोस्, त्यहाँबाट चाहिँ अलिकति गडबडी देख्यो भने इन्टरनेसनल कोर्टमा के रहेछ भने कुनै पनि मुलुकले इन्टरनेसनल जुरिस्डिक्सन आधारमा नेपालको यी नेताहरूलाई कठघरामा उभ्न पाउँदो रहेछ, त्यो चाहिँ रहेछ। कुनै पनि मुलुक त्यो खोले यो अब बनाउनु, त्यसैले त यिनले नगरेका नि।
त्यो बाटो चाहिँ खोल्ने भयो यसले।
यो आयोग बन्ने बित्तिकै, त्यो अगाडि बढ्ने बित्तिकै त्यहाँ चाहिँ नि पीडितले न्याय पाएन भनेर त्यो आवाज उठ्ने बित्तिकै संसारको कुनै पनि मुलुकले आफ्नो मुलुकबाट इन्टरनेसनल कोर्ट अफ जस्टिसमा नेपालमा यो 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 क्राइम अगेन्स्ट ह्युम्यानिटी भएको छ, क्राइम्स अगेन्स्ट ह्युम्यानिटी भएको छ, यसको लागि चाहिँ नि हामी यसको वकालत गर्छौँ भनेर आउन सक्छ। जस्तो अहिले साउथ अफ्रिकाले इजरायलको अगेन्स्टमा बोल्यो, साउथ अफ्रिकाले इन्टरनेसनल कोर्ट जस्टिसमा कसको इजरायलको विरोधमा गर्यो, उसको सम्बन्ध थिएन त, बोल्यो नि। यहाँ पनि त्यही हो। त्यसैले यिनीहरूले यो बनाउनै नचाहेको कुरा उठाउन नदिएको 18-18 वर्ष प्रचण्डले पनि, बाबुरामले पनि, देउवाले पनि तर ओलीको पनि अचम्म के लाग्यो, ओली त यसमा चाहिँ न्युट्रल भएर उसले त होइन पीडितले न्याय पाउनुपर्छ भन्ने अवस्था हुनुपर्थ्यो। तर अहिले हेर्छु ओली पनि पावरको मदमा लागेको चाहिँ नि अब ओली पनि यही उसमा बगेको छ मैले देख्दाखेरि।
डाक्टर साहब, यो प्रसङ्गलाई यहाँ राखेर आगामी दिनमा हेरौँ उनीहरू कस्तो निर्णय गर्छन्, अन्य मानवाधिकार र अन्तर्राष्ट्रिय समुदायले यसमा कस्तो चासो व्यक्त गर्छ। आगामी दिनमा थप यसको विमर्श गर्नेछौँ। पीडितले न्याय पाउनुपर्छ, यिनका चोरी दाउले अब यो युद्ध अपराधको उन्मुक्ति पाउनु हुँदैन भन्ने खबरदारी निरन्तर छँदैछ। यो एउटा सन्दर्भ हो। अर्को सन्दर्भ, अहिलेको राजनीति जुन खालको छ, यो समीकरणभित्र ओलीले जुन खालको यो टिआरसीको कुरालाई रफ्तारमा ल्याए, यो प्रतिशोधसँग केन्द्रित छ।
हुनसक्छ ओलीको अहिले मैले हेर्दाखेरि त ओलीको के उनको विचारमा भेरी अनप्रिडिक्टेबल हुनु के प्रचण्डको अनप्रिडिक्टेबिलिटी चाहिँ नि के थियो भने कहीँ न कहीँ चाहिँ नि अलिकति फिलिङ थियो, ह्युमन फिलिङ के। ओलीको त न बाहिर न भित्र फिलिङ चाहिँ रहन्छ। Oli unpredictable on a very very negative स्केलमा। प्रचण्डको अनप्रिडिक्टेबिलिटीमा माने एकबार हाँस उठ्दो कुरा पनि हुन्थ्यो कि ओलीको त्यो होइन। ओलीको अनप्रिडिक्टेबिलिटी के गर्छ नेक्स्ट स्टेप, किन गर्छ यो कुरा भन्ने कुरा बुझ्न सकिँदो रहेछ। नत्र भने जुन किसिममा अहिले विचार गर्नुहोस् त, ओलीले के भने म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सुहाउँदिनँ, ओके, तर भ्रष्टाचारी माने थाहा पाउँदा पाउँदै काखी च्यापेर उप प्रधानमन्त्री र गृहमन्त्री बनाएर चाहिँ त्यो सरकारले चाहिँ बचाएर राखे। नम्बर वान, म भ्रष्टाचार गर्दिनँ भने त त्यो ब्यागेज लिएर न्याय आफै प्रधानमन्त्री बने, गिरिबन्धुको टोटल लिएर आए। त्यहाँ भने कि मैले नीतिगत निर्णय गरेको होइन, त उनको क्याबिनेटको उनको डिसिजनमा त त्यत्रो भ्रष्टाचारमा बाटो खुलेपछि उनले नखाएको कसरी भन्न सकिन्छ, उनले खाएका छन् भने त्यो पनि भयो। भनेदेखि ओलीको त बोली र उसमा धेरै धेरै अन्तर देखियो कि र अनप्रिडिक्टेबल। अब संसद दुईचोटि एकचोटि विघटन गरेको, दोस्रो पनि विघटन गरे भनेदेखि अनप्रिडिक्टेबल, कसैले आशा गरेको थिएन नि। अहिले कङ्ग्रेसमा जो मिले अघिल्लो दिनसम्म प्रचण्डलाई समेत पनि चाहिँ नि अह कहाँ हामी मिलेका छौँ, मिलेकै छैनौँ भनेर अघिल्लो दिनसम्म भने व्यक्ति भोलिपल्ट मिलिकन प्रचण्ड ढलिसके। भनेदेखि यतिसम्म अनप्रिडिक्ट मात्र होइन, धोकामा महाका धोकेबाज भनेर ओली देख्छ। ओलीको यो किन गरे हुनसक्छ कि अहिले कसलाई खाल्डोमा हाल्नु खोजेको मलाई थाहा छैन, तर ओलीको डेफिनेट यो चाहिँ आफू बच्ने, किन हेर्नु ऊ त कहीँ इन्भल्भ छैन, ओली कतै इन्भल्भ छैन, तर प्रचण्ड इन्भल्भ छन्, देउवा इन्भल्भ छन्, बाबुराम इन्भल्भ छन्, सबै इन्भल्भ छन्, त्यो चाहिँ सबै इन्भल्भ छन्, सबै भनेपछि सबैले थर्काएर राख्न सक्ने ओलीको यहाँ छ, यो ऊ छ।
सुरक्षा अधिकारीहरू इन्भल्भ छन्, सबै त्यसमा संलग्न भयो।
र उसले अहिले त्यसको मार्फत देउवा प्रचण्डलाई र देउवालाई दुइटैलाई गाड्न सक्ने अवस्था यिनको चाहिँ छ। त्यसैले ओलीले यो ठुलो हतियार आफ्नो बनाएको हुनसक्छ, किनभने ऊ यसमा कम्प्लिट इन्भल्भ छैन। त्यो भयो त ओली मुख्य कुरा।
रोचक कुरा चाहिँ त्यो हो,
ओलीको प्लस पोइन्ट के भएछ भने पहिलो दिनदेखि लास्ट दिनसम्म अगर एउटैले चाहिँ यो माओवादीको जनयुद्ध विरोध गरेका थिए, यो होइन, यो चाहिँ नि एउटा देश विद्रोहको कुरा भने जो भनेका थिए, ओली एकजना मात्र हो, not even Girija Prasad Koirala भनेका छैन।
उनले आजसम्म भनेका छैनन्।
भनेदेखि त्यसैले ओलीको यो ठुलो यो अब बन्ने बित्तिकै, यो बन्ने बित्तिकै ओलीको ठुलो ट्रम्प कार्ड हो, हतार हतार यो त काम देखाउनु हो, यो चाहिँ नि ल पख्लास अब तँलाई यताउति गर त, देउवालाई पनि खबरदार, प्रचण्डलाई पनि टाइठु नगर है भनेर मलाई लाग्छ कि ओलीको त्यो ठुलो चाहिँ नि यो चाहिँ नि खेल हो, यो खतरनाक खेल हो यो। किनभनेदेखि यसले नि यिनको माथिल्लो तह खेलमा चाहिँ नि नै त्यहीमा भने यहीमा भने यो माथिल्लो तहको जुदाइमा चाहिँ नि पीडितले चाहिँ त न्याय पाउनु त चान्स त धेरै कम देख्छु म।
तर ठिक छ, यही खेलबाट पनि पीडितले न्याय पायो भने राम्रो कुरा भयो।
त्यो पो त यिनले न्याय पाउनु भएको छैनन्, यिनले चाहिँ नि अलिअलि चाहिँ नि उपाउँछन्, यता कुकुरलाई मासु पाएर जस्तो के पाउलान्, त त्यो उनले एक्सेप्टै गर्नु हुँदैन। अब अर्को कुरा सुप्रिम कोर्टले त्यो बेलामा 64 सालमा यो पीडितहरूले जुन मुद्दा गर्छ नि, त्यो मुद्दा गरेको कमसेकम मुद्दा गर्नुको लागि 1-1 लाख रुपियाँ देऊ भनेको थियो। एकजना दुईजनाले पाएर कसैले पाएन, कसैले पाएन, आजसम्म पाएका छैनन्। यो जुन यो बेपत्ता परिवार, त्यो बेलामा बेपत्ताको परिवारले मुद्दा हालेको थियो। 55 सालमा एकजना गोर्खाको एकजना त्यहाँको चाहिँ जिल्ला वकिलहरूको जिल्ला अध्यक्ष हाल्नु भएको छ। र 55 57 हो कि 58 सालमा चाहिँ नि एकराज भण्डारीले हाल्नु भएको छ यहाँ। गर्दाखेरि दुइटैको चाहिँ के चाहिँ बेपत्ताको गरेर एकराज भने के रहेछ भने मेरो छोरा कहाँ छ बताऊ, त्यो हाल्नु भएको छ। र त्यसमा त्यो कल्याण श्रेष्ठ र चाहिँ यो खिलराज रेग्मी इजलास चाहिँ नि 80 जनाको मुद्दा एकैचोटि छिनफिन गरेर यो भनेर चाहिँ नि पीडित पनि हुनुपर्छ आयोगमा, महिला पनि हुनुपर्छ आयोगमा, र यिनले 1 लाख रुपियाँ पाउनुपर्छ। यो मुद्दा सबै गरे बापत यिनले चाहिँ त्यो टुङ्गो नलाउन्जेलसम्म पछि पाउनेलाई धक्का नपर्ने गरिकन अहिले 1 लाख विशुद्ध दिनुपर्छ। त्यो सबै उनले पास गरेको छ, त्यो केही पनि भएन, केही पनि भएन, त्यो कहाँ एउटा पनि कारण भएको छैन,
अदालतको आदेश त कुनै कार्यान्वयन भएकै छैन। अब यी यस्तो खालको बहु खालका टकरावहरूबाट राजनीति कसरी अगाडि जाने देख्नुहुन्छ डाक्टर साहब? अब के देख्दै हुनुहुन्छ? यो 30 गते ओलीको मुद्दा असंवैधानिक भयो भनेर अदालतमा पेशी पनि छ 30 गते। यता ओली यो रफ्तारमा अघि बढेको देखिन्छ। ओली क्लियर एउटा दृष्टिकोण, एउटा लक्ष्य, सकारात्मक होस् नकारात्मक होस्, तर उनी क्लियर रूपमा अघि बढेको देखिन्छ यी सबै गतिविधि हेर्दा। यसमा काङ्ग्रेसले अब हात उठाउने खालको स्थिति पनि छैन तत्काल।
छैन, छैन, पटक्कै छैन।
त यस्तो स्थितिमा अब कसरी जाने देख्दै हुनुहुन्छ? अदालतमा जसरी विषय आइरहेछ, यतापट्टि जुन खालको प्रतिपक्षी दलहरू एक खालको समाजवादी मोर्चा बनाएर प्रतिरोध गर्छौँ भनिरहेछन्, प्रचण्ड फेरि पलेटी कस्ने क्रान्ति गर्ने भनिरहेछन्, वैशाल बिउताउने भन्ने टाइपको कुरा छ उनको। यी समग्र हेर्दा अब परिस्थिति कता जाने देख्दै हुनुहुन्छ?
पहिलो कुरा त सुप्रिम कोर्टमा आउने आदेश त्यो केही पनि हुँदैन, किनभने त्यो धारा 2बाट उसले एक्सेप्ट गर्छ। तर कुरा आउँछ कि हामी एक्सेप्ट गर्ने कि नगर्ने। सुप्रिम कोर्ट आदेश कोहीले चाहिँ नि मान्न पर्ने रे, कोही चाहिँ मान्न नपर्ने। अहिले सुप्रिम कोर्ट आदेश त अस्ति मात्रै एउटा मुद्दामा त मान्छे एक्सेप्ट त गरेन नि त, सडकमै उत्रे, हामी मान्दैन भने सडकमा उत्रेका छन् भनेदेखि अब हामीले मान्ने बाध्यता चाहिँ छ। हामीले सुप्रिम कोर्ट धारा 2बाट चाहिँ ओली नै प्रधानमन्त्री भन्दाखेरि हामीले जनताले एक्सेप्टै गर्नुपर्छ, हामी मान्ने नै भनेर भन्नुपर्छ। अस्ति के भएको थियो भने हामी मान्दैन मात्र होइन, सरकारले नै प्रतिशोधमा उत्रिकन चाहिँ न्यु रोडको उसमा चाहिँ त अदालतको त्यत्रो सुप्रिम अदालतको नि पाट्नु सुप्रिमले चाहिँ नि त्यो अदालतले त्यो निर्णय गर्छ, यहाँ सरकारै उत्रिन्छ विरोधमा भनेदेखि विरोधमा त होइन, कामै रोकाउँछ, मन्त्री नै पठाउँछ र उसको वडा अध्यक्ष उक्साएर गर्छ, ओलीले गरेको थियो भनेदेखि उनले ओलीले त्यहाँ चाहिँ मान्न नहुने, मान्न नपर्ने कोर्टको आदेश। अब यहाँ सुप्रिमको आदेश भन्नुभयो उयो कोर्टकै आदेश हो, सुप्रिमको आदेश यहाँ अब ओलीले चाहिँ भोलि धारा 2 बनायो भनेदेखि हामीले एक्सेप्ट गर्नु पर्ने किनभने म त भन्थेँ पर्ने नपर्ने, हामीले ऊ त बन्यो प्रधानमन्त्री, उसले हटाउन सकिँदैन, तर हामी किन मान्छौँ, किन मान्ने? आज उसले मान्न नहुने भयो, मान्न नपर्ने भने हामी किन मान्ने? त्यो कुरा त्यो आउँछ। त्यो अब अगाडि के यो अहिलेको जुन छिटो छिटो हतार हतार जो बनायो नि, यो अहिले यो टिआरसीको कुरा, त्यसले नम्बर 1 देउवालाई एकदम थर्कायो। अब देउवा कम्प्लिटली ओलीको पकेटमा, अब देउवाले उठ पर्ने बस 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 अवस्थामा देउवा छन्, किनभने यो टिआरसीले गर्दाखेरि यो टाउकीहरू कुरा नाइ छाड्दैन, आखिरमा आउँछ आउँछ त्यो आउनु बित्तिकै उनी चाहिँ नि, र किन उनी देउ त्यही हो, उनको प्लस पोइन्ट भयो कि चाहिँ उनी यो माओवादी युद्धमा उनी कतै पनि छैनन्, कतै पनि छैनन्, गरेको उनीलाई एकदम सहिलो भयो। अब त्यो प्रचण्डलाई पनि यसले चाहिँ उसलाई सोर्ड त्यो तलवार चाहिँ लड्काइरहेका छन् हो। अब मैले हेर्दाखेरि के हुन्छ, सानो दलहरू के मतलब भएन, के भन्छ राप्रपा बोल्छ, अब राप्रपा त के कुरा गर्ने। अब यो गठबन्धन नयाँ बन्दाखेरि सबभन्दा पहिले चिच्याएर जिन्दाबाद जिन्दाबाद गर्ने त लिङ्गदेन नै थिए, गजब बो लिङ्गदेन आयो झ्वापो छोडेर फेरि चाहिँ अफिसमा गएर बसे। सो यिनमा चाहिँ ठेगान रहन्छ कि लिङ्गदेनमादेखि ठेगान त्यो के खाने त्यस्तो हाम फाल्दै उफ्रिएर चाहिँ नि एकदम नाच्नै पर्थ्यो नि, यो के त्यो बाँदर नाचाउँछ नि, ए ल ल ओली र कङ्ग्रेस गठबन्धन बन्यो, हामी एकदम उसलाई समर्थन, सबभन्दा पहिले समर्थन उयो हो। अब आगे झिक्ने पनि फेरि उयो क्या हो त्यो छ, यो सानो दलको मतलब भएन। कुरा के आउँछ भने अब आखिरमा टक्कर चाहिँ हुन्छ यो माओवादीसितै हुन्छ। आखिर माओवादी जे भए पनि 18 वर्ष मात्रै भएको छ, remember it's not a big time, धेरै टाइम यो हिसाबले समय धेरै होइन। उनको भित्री कोरमा जेन्युन माओवादी अहिले पनि माओवादीको साथमै छन्, जेन्युन कोरका के पैसा यिनीहरू प्रचुर छ, प्रचण्डसँग पैसा प्रचुर छ, यिनीहरूले लुटेको पैसा पनि छ, पछि कमाएको पैसा पनि छ, केमा कमाएन। अब मराले 50 करोड त त्यो बेलामा चाहिँ फोनैबाट देखेँ हामीले क्या, चाइनाबाट, चाइनाले दिन्छ यिनलाई, किन चाइनाले अलिक फेभर गर्छ भने प्रचण्डले नै गर्छ, किनभने उसलाई गर्दैन, उसले गर्दैन भने पैसा आउँछ यिनलाई। र अब नेक्स्ट चाहिँ नि आन्दोलन सुरु हुन्छ मेरो विचारमा माओवादी तर्फबाटै, किन प्रचण्ड घायल बाघ हुन्, अहिले घायल बाघै हुन्। र ओली जुन चाहिँ अगाडि बढाएको छ नि, यो प्रचण्डलाई र देउवा टार्गेट गरेको छ। देउवा त बुझ्दैन, उता अब भेडो भएर बसिरहेको छ, प्रचण्डले बुझिसक्यो। अब प्रचण्ड चाहिँ नि डेफिनेटली पनेटी कस्तो मात्र होइन, पहिलेको 1 लाख उथल पुथल र 1 लाख र चाहिँ ढुङ्गाको बदला पत्थर हान्छु भन्ने कुरा अब त्यो आउँछ प्रचण्डको। ऊ पनेटी मारेर बस्ने मान्छे प्रचण्ड होइन भयो, बन्दुक लिएर बस्ने मान्छे हो। त्यसलाई उसलाई चाहिँ नि अब उसले अलि बढ्ता गऱ्यो भनेदेखि प्रचण्डको त्यो अब त्यो तर्फबाट चाहिँ के हुन्छ कि जस्तो लाग्छ। त्यो भयो भनेदेखि मेरो विचारमा सायद जनताले साथ दिन थाल्छ, किनभनेदेखि जनता वाक्क छ। राजाबहादुर उत्रिँदाखेरि त अगाडि बढेका छन् भनेदेखि प्रचण्ड नै उत्र्यो भनेदेखि त धेरै फरक हुनसक्छ। त्यसले जनता अहिले कता पनि जनता राइटिस्टहरूको फोर्सबाट उम्लिन्छ कि लेफ्टिस्टहरूको फोर्सबाट उम्लिन्छ भन्ने कुरा, अथवा राइटिस्ट लेफ्टिस्ट मिलेर पो अगाडि बढ्छन् कि भन्ने चाहिँ कुरा भयो भने जनता त आउँछ, कि जनता एकदम एकदम आक्रोशित छ, जनता एकदमै चित्त बुझेको छैन जनता। त्यहाँदेखि यो खास अहिले कङ्ग्रेस र एमालेको यो गठबन्धन जुन किसिमबाट बन्यो नि, त्यो त कस्तो कस्तो धोका भनेदेखि यतिसम्म धोका हुँदैन के मान्छेको, ज्यादै बढ्ता धोका भयो त्यो त।
डाक्टर साहब, अब ओलीसँग धेरै ठुलो दायित्व छ, देशले धेरै ठुलो जिम्मेवारी ओलीलाई सुम्पेको छ, गठबन्धनको विश्वास पनि छ ओलीप्रति। अब काङ्ग्रेस एमालेको बलियो विश्वासले यो बनेको छ। यसको लक्ष्य के हो केही दिनमा अझै खुल्दै जाला। तर ओलीलाई जुन खालको दायित्व सुम्पिएको छ त्यो दायित्वभन्दा तल ओर्लेर ओली बालेनसँग झगडा गरिरहेछन्, धरहरा कसको भन्छन्, कहिले कहिले यो खोलानालाई के गरेको भन्छन्, कहिले न्यु रोड अवरोध गर्न कार्यकर्ता परिचालन गर्छन् केपी ओली। केपी ओलीका कार्यकर्ताहरू पनि निरन्तर नगरपालिकाका मेयरसँग लडाइँ गरिराखेको देखिन्छ। यो ओलीको यो कार्यशैलीलाई चाहिँ कसरी लिनुभएको छ?
तपाईँलाई म यसमा दुईवटा पोइन्टमा कुरा गर्छु।
दायित्व एउटा, काम अर्कै जस्तो देखिन्छ क्या ओलीको।
मैले बार बार तपाईँलाई भनेको थिएँ, हाम्रो अहिलेको नेताहरू पिग्मिज हुन्, यिनी बामपुड्के सोच भएका नेता भन्थेँ म तपाईँलाई जहिले पनि भनेको छु मैले। स्टलवर्ड्स भनेको बिपी, मनमोहन, पुष्पलाल, मदन भण्डारी, भट्टराईजी, गणेशमान, यी भने स्टलवर्ड्स। यी अहिलेका भने चाहिँ बामपुड्की नेता सोच
बामपुड्के चिन्तनकै बामपुड्के
चिन्तनकै बिल्कुल बामपुड्की। अब ओली एज अ प्रधानमन्त्री झगडा गर्ने हो बालनसँग भने गर्न हो, गर्ने सोच पनि गर्ने हो भन्नुहोस् भने, तर गर्यो डाइरेक्टली इन्भल्भ भएर गर। ओलीमा के छ भने त्यो प्रतिशोध गर्नलाई ऊ आँखा चिम्लेर अगाडि बढ्दो रहेछ, बुझ्दैन कि मैले गर्न हुने हो कि होइन भने त्यो नम्बर वान। अब यो चाहिँ नि ओलीको यो चाहिँ नि मैले देख्दाखेरि यो धेरै कमी कमजोरी हो, यसरी चाहिँ नि त्यो लिने त कुरै छैन। मैले एउटा शब्द युज गर्नुभयो त्यहाँ, ओलीलाई हामीले सुम्पिया भन्नुभयो। हामीले सुम्पिया होइन, ओलीले लिएको हो,
होइन, गठबन्धनबाट लिएको, गठबन्धनले सुम्पेको भनौँ न।
ओलीले लिएको, सुम्पिएको। ओलीलाई कसो सुम्पिएको होइन यसपालि, त्यो एकदम याद गर्नु थियो। हामीले यहाँ गठबन्धन सुम्पिया होइन, ओलीले माने छिनेर लिएको यसपालि त प्रचण्डकोबाट छिनेर माने अपवित्र त्यहाँदेखि धोकाधारी गठबन्धन गरेर छिनेर लिएको प्रधानमन्त्री हो। यो त एक प्रकारले भन्नु भने पुरानो राज संस्थामा चाहिँ नि बाउलाई काटेर छोराले राजा बाँच्थ्यो हो, यो त्यस्तै खालको कुरा हो कि उयो अब सुरेन्द्र राजेन्द्रको जस्तो काण्ड जस्तै हो कि। त्यसैले ओलीलाई हामीले सुम्पिया होइन, यो यसपालि पटक्कै होइन। यो अहिलेको अवस्था, पहिले म पनि ओली प्रधानमन्त्री हो भनेको हुँ, तर अहिलेको घटनाहरू हेर्दाखेरि ओलीलाई सुम्पिया कसरी हामी सुम्पिने? गिरिबन्धुको त्यत्रो समस्या छ, भ्रष्टाचारी भने सबैले भने मान्छे काकी च्यापे चाहिँ नि आफ्नो सरकार बचाएर बसे, अघिल्लो पालि चाहिँ बचाएको हुन्। अहिले गिरिबन्धु लिएर अगाडि बढिरहेका छन्, आफ्नो वरिपरि भ्रष्टाचारीहरू पालेकै छन्। भन्दाखेरि त्यो ओलीलाई हामीले किन सुम्पिन्थ्यौँ? उसले छिनेर लिएको छैन हामीसँग। त्यो अब छिनेर लिएपछि काम देखाउन, अब हामीलाई देखाऊ, तिमीले छिनेर ल्याऊ, अब देखाऊ काम हामीलाई। यो खालि सचिवलाई भेटा दृश्य देखाएर मन्त्रीहरूलाई निर्देशन दिएर देखाएर अब हामी नीतिगत सदाचार गर्ने भनेर भन्छौ तिमी म भ्रष्ट हुन्न, गर्छौ तिमी गिरिबन्धु काण्ड। अब कसरी मिल्छ कुरा?
डाक्टर साहब, अब के अपिल गर्न चाहनुहुन्छ जनतालाई जो यो सुनिराख्नु भएको छ, जेमा केन्द्रित रहेर हामीले आज संवाद गरेका छौँ?
जनतालाई त विद्रोहको लागि रेडी हो बा। यो सक्दैन, यो सिस्टमै चल्न सक्दैन। यो सिस्टम फ्याँक्नको लागि विद्रोह गर्न रेडी हो। हामीले चाहिँ नि डेमोक्रेसी भित्रैबाट विद्रोह गर्नुपर्छ।
र लोकतन्त्रभित्रैबाट हामीले विद्रोह गर्ने हो। त्यो गरेर यो खालको लोकतन्त्र जुन राज्य व्यवस्था हामीका छ त्यसलाई फ्याँकेर लोकतन्त्रको अर्को विधिबाट हामी जानुपर्छ। त्यो भने राष्ट्रपति प्रणाली हो। यो खालकोमा अहिलेका यो नेतागण अहिलेको यो चाहिँ व्यवस्थालाई फ्याँक, अहिलेको यो राज्य हामीमाथि लादेको चाहिँ व्यवस्था फ्याँक, त्यो फ्याँक्नलाई तयार हुनुपर्छ। र अब नेक्स्ट विद्रोह जुन हुँदैछ अवश्य पनि हुन्छ। त्यो भनेदेखि माओवादीले पनि सुरु गर्यो भनेदेखि राष्ट्रपति प्रणालीको लागि नै लड्नुपर्छ उसले, र जनताले पनि त्यसको लागि अब लड्न मनस्थिति बनाउनु पर्यो कि जनताले के धोका भएको छ भने यही सिस्टम राम्रो, यसलाई सुधार गरे हुन्छ। कसरी सुधार गर्ने? 70 वर्ष सुधार गर्न सकेन, अहिले कहाँबाट सुधार गर्ने? के सुधार गर्ने? यो सिस्टम सुधार गर्ने नेताहरूको चाहिँ मन चेन्ज, यो नेताहरूको भगवान् विष्णुले आए पनि चेन्ज गर्न सक्दैन। यी भ्रष्टाचारी मनपरी तन्त्रवालाहरू कहीँ सप्रेनन्, सप्रिने चान्सै छैन। जो नसप्रिकन यो अहिलेको सिस्टम चेन्ज हुँदैन। बरु एउटा व्यक्ति देशले चुन्यो भनेदेखि त्यसको व्यक्तिमा हामीले अलिकति सुरुमा कमी आशा गर्न सक्छ, पछि के होला भन्न सकिँदैन। तर अहिले चान्स त लिउँ, कहीँ त ट्राई गर्नु पर्यो। मेरो कुनै रोगीलाई मैले यो औषधि गरेँ त्यो गरेँ हुँदै भएन, मर्न आँट्यो, के गर्नु त? त्यही औषधि होइन, यही नै ठिक छ, अलिक सरकार औषधि डोज परिवर्तन गरौँ, औषधिमा अर्को औषधि मिलाउँ भनेर काम लाग्दैन। औषधि फ्याँक अर्को औषधि दिऊ। यहाँ पनि त्यही मुलुकको त्यही अवस्था छ। त्यसैले हामी विद्रोहको लागि रेडी हुनुपर्छ र हाम्रो सोच चाहिँ नि विद्रोह के को लागि? यो सिस्टम बचाउनु होइन, लोकतन्त्र बचाउने यस, गणतन्त्र बचाउने यस, तर सिस्टम चाहिँ नि कम्प्लिटली अर्को बचाउनुको लागि लोकतन्त्रभित्र र गणतन्त्रभित्रै गर्ने काम हामीले गर्नुको लागि अब जनता रेडी हुनुपर्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो पछिल्लो सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.